नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। चिनिया राष्ट्रपति सी जिनपिङ दक्षिण पूर्वी एसियाका तीन देश भ्रमणको अन्तिम चरणमा आज कम्बोडिया पुगेका छन्। मंगलबार भियतनाम र बुधबार मलेसियाको भ्रमणपछि सी आज कम्बोडिया पुगेका हुन्। चीनको क्षेत्रीय व्यापार सम्बन्ध बलियो बनाई अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पले लगाएको चर्को करको प्रभाव कम गर्ने प्रयास स्वरूप चिनिया राष्ट्रपति सी दक्षिण पूर्वी एसियाली मुलुकको भ्रमणमा निस्किएका हुन्। आज कम्बोडियाको नोमपेनहको विमानस्थलमा उनलाई सैन्य स्वागत सहित कम्बोडियाका राजा नोरोडोङ सिंहामोनीले स्वागत गरेका थिए। राष्ट्रपति सीले पूर्व नेता हुन सेन र उनका छोरा प्रधानमन्त्री हुन मानेटसँग पनि बैठक गर्नु अघि दिउँसो दरबारमा भेटवार्ता गरेका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार कम्बोडियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार र लगानीको स्रोत चीन हो। कम्बोडिया एसियामा चीनको भरपर्दो समर्थक हो। उसले सीको यो भ्रमणलाई अर्थपूर्ण र मित्रताको प्रतीकका रूपमा पनि वर्णन गरेको छ। यता भारतसँग पनि पछिल्लो पटक चीनले सम्बन्ध सुधार्दै लगेको छ। झन ट्रम्पका कारणले गर्दा पनि अब यी दुई देश नजिक आउन थालेका छन्। यसबीच 2025 सुरु भए यता अप्रिल 9 सम्मको 3 महिनामा भारत स्थित चिनिया दूतावासले भारतीय नागरिकका लागि 85,000 भन्दा बढी भिजा जारी गरेको छ। यसलाई दुई देशहरू बीच संस्कृति, पर्यटन र अर्थतन्त्रमा सहयोग बढाउने दिशामा एक प्रमुख प्रयास बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्पूर्ण विश्वभरका आफ्ना व्यापार साझेदार विरुद्ध अतिरिक्त भन्सार महसुल युद्ध सुरु गरेको बेला दुई देश बीचको सम्बन्ध नजिकै गएको हो। ट्रम्पको अतिरिक्त भन्सार महसुलबाट चीन सबैभन्दा बढी प्रभावित छ। चीनबाट अमेरिकामा भित्रने सामानमा ट्रम्पले अब त झनै 245% अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेका छन्, जसलाई प्रतिशोधात्मक कर भनिएको छ। यसबीच यता भारत र चीनले आपसी सहयोग प्रवर्धन गर्ने इच्छा व्यक्त गरेका हुन्। चीनले आफ्नो यात्रा नीति खुकुलो बनाएर भारतीयहरूलाई आफ्नो देशमा आमन्त्रित गर्ने प्रयास गरेको छ। यस वर्षको अप्रिल 9 सम्मको अवधिमा भारत स्थित चिनिया दूतावास र वाणिज्य दूतावासहरूले भारतीयहरूका नाममा 85,000 भन्दा बढी भिजा जारी गरेका छन्। हामी खुल्ला, सुरक्षित, जीवन्त र मैत्रीपूर्ण चीनको अनुभव गर्न थप भारतीय साथीहरूलाई स्वागत गर्दछौँ, चिनिया राजदूत सु फेइहोङले माइक्रो ब्लगिङ वेबसाइट एक्समा लेखेका छन्। 85,000 जनामा अध्ययनका लागि गएका विद्यार्थीहरू पनि छन्। यसमा व्यापारिक अवसरहरू अन्वेषण गर्न गएका व्यवसायीहरू र चीनको संस्कृति अनि सुन्दरता हेर्न आएका पर्यटकहरू पनि छन्। भिजा प्राप्त गर्नेहरूमा केही सरकारी अधिकारी, डाक्टर, कुनै सम्मेलन वा शैक्षिक कार्यक्रममा भाग लिन गएका व्यक्तिहरू पनि रहेको बताइएको छ। भारतीयहरूलाई आकर्षित गर्न चीनले भिजा प्रक्रियालाई सरल र तीव्र बनाएको छ। अनलाइन अपोइन्टमेन्टको आवश्यकता पनि हटाइएको छ। सिधै आवेदन बुझाउन सकिने भएको छ। बायोमेट्रिकमा छुट दिएको छ। चीनले भिजा लागतमा उच्च कमी गरेको छ। भिजा आवेदनहरू छिटो स्वीकृत भइरहेका छन्। चीन र भारत बीच सम्बन्ध सुधार हुँदै गर्दा यसबेला अमेरिकी उपराष्ट्रपति जेडी भान्स पनि भारत आउने भएका छन्। उनी अप्रिल 21 देखि 4 दिने भ्रमणमा भारत आउन लागेका हुन्। यो जानकारी भारतीय विदेश मन्त्रालयका प्रेस सचिव र जेडी भान्स दुवैले दिएका हुन्। भारत भ्रमणको क्रममा भान्सले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने बताइएको छ। यस अवधिमा द्विपक्षीय वार्ता पनि हुनेछ। यो उपराष्ट्रपति भान्सको पहिलो भारत भ्रमण हुनेछ। यस भ्रमणको क्रममा उनले अप्रिल 21मा प्रधानमन्त्री मोदीलाई भेट्नेछन्, विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ। उपराष्ट्रपति र उनको प्रतिनिधि मण्डल दिल्लीमा अन्य कार्यक्रमहरूमा पनि सहभागी हुने बताइएको छ। अप्रिल 24मा वासिङटन डीसी जानु अघि भान्सले जयपुर र आगराको पनि भ्रमण गर्ने कार्यक्रम रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो भ्रमणले दुवै पक्षलाई द्विपक्षीय सम्बन्धमा भएको प्रगति र प्रधानमन्त्री मोदीको अमेरिका भ्रमणको क्रममा फेब्रुअरी 13मा जारी गरिएको भारत अमेरिका संयुक्त वक्तव्यको नतिजाको कार्यान्वयनको समीक्षा गर्ने अवसर प्रदान गर्नेछ, विदेश मन्त्रालयले भनेको छ। यसबीच भान्सको कार्यालयले एक विज्ञप्ति जारी गर्दै अमेरिकी उपराष्ट्रपति अप्रिल 18 देखि 24 सम्म इटाली र भारतको भ्रमणमा रहने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन बाहेक विश्वका अन्य देशहरूलाई पारस्परिक अतिरिक्त भन्सार महसुलबाट 90 दिनको राहत दिएकै समयमा जेडी भान्सको भारत भ्रमण हुन लागेको छ। ट्रम्पले सबै व्यापार साझेदारमाथि न्यूनतम 10% महसुल लगाएर चीन बाहेक सबै देशहरूबाट आउने सामानमा लगाउने भनिएको अतिरिक्त भन्सार महसुललाई 90 दिनको अस्थायी छुट दिएका छन्। यसबीच चीनबाट आउने सामानमा भन्सार महसुल बढाएर 245% पुर्याएका छन्। यस्तो अवस्थामा जेडी भान्सको भारत भ्रमणलाई लिएर धेरै महत्वपूर्ण टीका टिप्पणीहरू हुने पनि आशा व्यक्त गरिएको छ। यसबारेमा तपाईँका टिप्पणीहरू के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।